आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
पश्चिम बंगालकी मुख्यमन्त्रीद्वारा केही दिन अघि आगामी 23, 25, 29 तारिकको दिन सम्पूर्ण पश्चिम बंगाल लकडाउनको घोषणा गरेपछि उक्त दिनमा पहाड पनि बन्द रहने दार्जिलिङ सदर आइसी टी.एस नाथले जानकारी दिएका छन्। तिनले उक्त दिन केही अति आवश्यक सुविधाहरू, औषधि पसल, एम्बुलेन्स इत्यादिलाई भने छुट दिइने बताउँदै उक्त दिनमा पुलिसद्वारा कडा निगरानी राखिने पनि जानकारी दिएका छन्।
वेस्ट बंगाल गवर्नमेंट ने जुलाई 23 तारीख, 25 तारीख और 29 तारीख 23rd, 25th and 29 में कंप्लीट लॉकडाउन का ऑर्डर किया है। ये लॉकडाउन में ऑल मार्केट्स बंद रहेगा, शॉप्स बंद रहेगा, वेजिटेबल्स, फिश, मीट ये भी बंद रहेगा, सब व्हीकल मूवमेंट भी बंद रहेगा। और ऑर्डर में कुछ चीज़ का छूट है, जो है हेल्थ सर्विस, उनका स्टाफ, उन लोग का मूवमेंट, उन लोग का गाड़ी का मूवमेंट, मेडिकल शॉप्स ओपन रहेगा and pharmaceuticals, government emergency service जैसा fire brigade, water supply, electricity और भी जो एसेंशियल है ये सब खुला रहेगा। वो लोग का मूवमेंट इंक्लूडिंग उन लोग का स्टाफ ऑफिसर्स का मूवमेंट भी खुला रहेगा। एग्रीकल्चर खुला रहेगा, टी गार्डन खुला रहेगा और ये दोनों का जो ट्रांसपोर्टेशन है agriculture goods and tea goods इसका भी खुला रहेगा। All type of goods movement, food grain movement, all any goods movement high road में, स्टेट हाई रोड में खुला रहेगा। ई कॉमर्स और होम डिलीवरी ऑफ फूड्स ये भी खुला रहेगा। Media, print media, all media खुला रहेगा। तो ये इसमें हम लोग पुलिस से हम लोग का पेट्रोलिंग रहेगा, पिकेट रहेगा। टाउन में गाड़ी मूवमेंट नहीं होगा, टाउन नहीं होल पहाड़ में मूवमेंट नहीं होगा, पुलिस का नाका रहेगा। तो प्लीज़ हम लोग रिक्वेस्ट करते हैं जनगण को, ये कोविड कॉम्बैट के लिए आप लोग ये जो अभी हम गवर्नमेंट का ऑर्डर बोले हैं इसको पालन कीजिए। और एक बार फिर हम देख रहे हैं हम लोग कि अभी भी इतना बोलने का बाद भी बहुत आदमी मास्क नहीं लगा रहा है, सेल्फ डिस्टेंसिङ नहीं कर रहा है। और एक बार फिर रिक्वेस्ट है, प्लीज़ मास्क लगाइए, सैनिटाइजर यूज़ कीजिए, सेल्फ डिस्टेंसिङ कीजिए और बिना काम में बाजार में मत आइए।
पूर्व सिक्किमको रम्फूमा एउटा मरौ घरबाट फैलिएको कोरोना संक्रमणले अहिले सम्पूर्ण राज्यलाई नै चिन्तामा डुबाएको छ। अहिले रम्फू सिक्किम कोभिड-19 को एपिसेन्टर नै बनेको छ। संक्रमणको अत्याधिक मामिला प्रकाशमा आएपछि क्षेत्रवासी आतंकित बनेका छन्। संक्रमण अझ नफैलियोस् भनेर स्थानीयवासीहरू आआफ्नो गाउँको सिमाना बन्द गरिरहेका छन्। यसै क्रममा आज प्रशासनले पनि स्थानीय माझी गाउँमा 3वटा कच्चा घर, तल्लो बजारमा एउटा बिल्डिङ साथै माझीटारमा पनि एउटा बिल्डिङ सिल गरेको छ। कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले सरकारले आगामी 23, 25 र 29 जुलाईको दिन घोषणा गरेको लकडाउन सम्पूर्ण मानिसहरूले सरकारको गाइडलाइन अनुरूप पालन गरिदिने अपील गरेका छन्।
जो चाहिँ जुन प्रकारले सरकारले एउटा अर्डर जारी गर्नु भएको छ त्यो सम्पूर्ण जनतालाई याद भएको कुरा हो र सम्पूर्ण बङ्गालभरिमा नै जुन प्रकारले 23 तारिक भोलि बिहिबारको दिन अनि 25 तारिक शनिबार साथै 29 तारिक बुधबारको दिन यो महिनाको यो 3 स्पेसल डेटलाई चाहिँ जुन प्रकारले टार्गेट गरेर गभर्मेन्टले एउटा अर्डर जारी गर्नुभएको छ कोभिड-19लाई लिएर र यसमा लकडाउन गर्नुको निम्ति सम्पूर्ण रूपले र यसमा सम्पूर्ण जनतालाई जनमानसलाई म यस मिडियाको तर्फबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कि जुन प्रकारले गभर्मेन्टले यो 3 दिन चयन गरेको छ र भिन्न भिन्नै डेट यो चयन गरेको पनि यसमा कुनै स्पेसल डेट राखेकोले गर्दा यसमा कुनै प्रकारको स्पेसल कुनै कुरा नै हुन सक्छ र यसलाई धेरै उहाँहरूले एनालाइज गरेर नै अध्ययन गरेर नै यो डेट चयन गरेको हुन सक्छ। र त्यसैले गर्दा यो एकदमै हाम्रो अहिले जुन प्रकारले कालिम्पोङमा जुन प्रकारले हिजो मात्रै एकै दिनमा 8 जना पोजिटिभ केस भएको छ र यो सबै कुरादेखि हामी अलिकति बाँच्नुपर्छ र हामी आफै पनि बाँच्नुपर्छ र हाम्रो सम्पूर्ण फ्यामिलीदेखि लिएर हाम्रो कालिम्पोङलाई पनि बचाउनुको निम्ति हामी सबै अग्रसर हुनुपर्छ। त्यसैले गर्दा।
गर्दाखेरि यो जुन प्रकारले कोभिड-19 को निम्ति भोलिदेखि लकडाउनको घोषणा गरेको छ 3 दिन, र यो 3 दिन 23 तारिक, 25 तारिक अनि 29 तारिकको दिन सम्पूर्ण व्यापारिक प्रतिष्ठानहरू बन्द गरिदिए धेरै राम्रो हुन्छ। अनि गाडी घोडाको निम्ति पनि हामीसँग अघि भर्खरै डिएम म्याडमसँग हामी ट्रेजरी हलमा मिटिङ गरेको थियौँ, त्यस्ता उहाँहरू आउनुभएको थियो र महासङ्घले पनि यस कुरालाई समर्थन जनाउनु भएको छ भने व्यापारिक प्रतिष्ठान, व्यापारिक सङ्गठन, च्याम्बर अफ कमर्सले पनि यसमा समर्थन जनाउनु भएको छ। त्यसोसले गर्दाखेरि कुनै पनि गाडी घोडा, दुई चक्के वाहनहरू, चार चक्के वाहनहरू अथवा दोकानपाटहरूलाई चाहिँ सम्पूर्ण रूपले तपाईँहरूले बन्द गरिदिएर यसलाई समर्थन गरिदिए अति उत्तम हुन्छ भन्ने हामी यहाँबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। साथै यसमा जुन प्रकारले इमर्जेन्सीको निम्ति चाहिँ अब गाडी चाहिन्छ भनेदेखि त्यसमा मेडिकलको निम्ति इमर्जेन्सी ड्युटिजमा जान सकिन्छ, तर बेफाइदामा यो प्रकारले आँख मिचौली गर्नुको निम्ति रेड क्रस लगाएर चाहिँ गाडीमा नघुमिदिने तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु। किनभने पुलिस प्रशासनको तर्फबाट ट्राफिक ओसी सुरज सर अनि हाम्रो एसपी साहब महोदय पनि यहाँ मिटिङमा हुनुहुन्थ्यो। त्यसोसले गर्दाखेरि उहाँले भोलि कडा निगरानी राखेर यसमा कारवाही गर्नुहुनेछ। त्यसोसले तपाईँहरू यो कुरामा पनि सम्पूर्णले दुई चक्के वाहन, चार चक्के वाहन खालि इमर्जेन्सी ड्युटी बाहेक यसमा नकुदाइदिने तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र मेडिकल सप भने सम्पूर्ण रूपले खुल्ला पनि हुनेछ।
मार्क्सवादी कम्युनिस्ट पार्टीको युवा एकाइ डिवाईएफआई दार्जिलिङ जिल्ला समितिका अध्यक्ष सचिन खाती अनि सदस्य किस्मत तामाङको नेतृत्वमा आज मिरिक महकुमा शासकलाई ज्ञापन दिँदै महामारीको समयमा निजी स्कुलहरूका विद्यार्थीहरूको फिस माफ गरिनुपर्ने लगायत प्रथम दर्जामा उत्तीर्ण हुने पहाडका मेधावी छात्रहरूलाई छात्रवृत्तिको पनि सरकारले व्यवस्था गरिनुपर्ने माग गरेका छन्। आगामी 23, 25 अनि 29 जुलाईको दिन हुने राज्यव्यापी लकडाउनलाई पालन गर्न हेतु कालेबुङ हाटबजार व्यापारी संगठनले सम्पूर्ण व्यापारीहरू समक्ष अपिल गरेको छ। संगठनका सभापति विजय प्रसादले उक्त लकडाउनलाई पालन गर्न विशेष बस्तीका कृषकवर्ग जो हाटमा सब्जी ल्याउनको निम्ति एक दिन अघि नै बारीबाट सागसब्जी टिप्ने गर्दछन्, उनीहरूलाई त्यस दिन बजार बन्द गरिने भएको कारण बारीबाट सागसब्जी नटिपिदिने अपिल गरेका छन्।
पश्चिम बङ्गाल सरकारको जुन चाहिँ आदेश अनुरूप जुन चाहिँ 23 तारिक, 25 तारिक र 29 तारिकको जुन चाहिँ बङ्गालमा लकडाउन गर्ने जुन चाहिँ सोच राखेका छन्, त्यसमा चाहिँ हामी हाट बजार व्यापारी सङ्गठनले पनि उक्त लकडाउनलाई सफल बनाउने हेतु हामी सम्पूर्ण व्यापारीलाई अपिल गर्न चाहन्छौँ कि उक्त दिन विशेष यो भोलि 23 तारिक बिहिबार, 25 तारिक शनिबार र 29 तारिक बुधबार चाहिँ सम्पूर्ण व्यापारीहरूले आफ्नो पसलहरू बन्द गरिदिनुहोस् अनि नचाहिँदो घुम्नुलाई चाहिँ बजार नआउनुहोस् भन्ने हामी बजार सङ्गठनको तर्फबाट अपिल गर्न चाहन्छौँ। र जति पनि गाउँ बस्तीमा व्यापारीहरू छन् जसले चाहिँ शनिबार र बुधबार आफ्नो सागसब्जी टिपेर बजारमा बेच्ने हेतुले आउने गर्छन्, उहाँलाई अपिल गर्न चाहन्छौँ कि उक्त दिनको निम्ति तपाईँहरूले कुनै पनि सागसब्जी नटिप्नुहोस् र किनकि बुधबार र शनिबार चाहिँ सम्पूर्ण रूपले हामी लकडाउन गर्नेछौँ।
कोरोनाको महामारीबाट कसरी बाँच्ने अनि अरूलाई कसरी बचाउने भन्ने विषयमा धेरै दिन अघिदेखि बिजनबारी बजारलाई भिडबाट बचाउन पुल बिजनबारी ग्राम पञ्चायत, कोभिड-19 फाइटिङ फोरम अनि पुल बजार थानाको संयुक्त आयोजनामा गत केही दिन अघिदेखि क्षेत्र अनुसार बजार गर्ने दिन सार्वजनिक गरिए तापनि बिजनबारी बजारमा दैनिक भिड र दोकानहरूमा देखिने लापरवाहीलाई कठोर रूपमा आज पुल बजार थाना, कोभिड-19 फोरम अनि पुल बिजनबारी ग्राम पञ्चायतका सदस्यहरूले बिजनबारी बजारमा भ्रमण गरेर कतिपय लापरवाही दोकानेहरूलाई अन्तिम चेतावनी दिए भने बजारभित्र बिना मास्क डुलिरहेका मानिसहरूलाई पुल बजार थानाले पक्राउ गरेको छ। यसै क्रममा पञ्चायत सचिव कुशल सुब्बाले ग्राम पञ्चायत, कोभिड-19 फोरम र पुल बजार थानाको पक्षबाट कैयौंपल्ट यसरी संयुक्त रूपमा जनचेतना अभियान साथै माइकिङ गरेर जनसाधारणलाई जागरुक गराउने प्रयास गरे तापनि अदेखा र लापरवाही देखा परेपछि आज कठोर चेतावनीसितै पक्राउ गरिएको बताए।
उनले आउँदो दिनहरूमा सबैले सोसियल डिस्टेन्सिङको ख्याल मात्र नभएर मास्क लगाएर बजार पस्नुपर्ने अनि दोकानेहरूलाई पनि जताभावी दोकान फैलाउन नपाउने, यदि यसो गरिए सरकारी निर्देशअनुसार कारबाही गरिने पनि बताएका छन्।
यो चाहिँ हामीले विगतको दिनदेखि नै जुन फोरम फर्म भएपछि, कोभिड-19 फोरम फर्म भएपछि बिडिओ साहब साथै थाना प्रभारीसँग सरसल्लाह गरेर जुन कोभिड-19 फाइटिङ फोरमको जुन अधिनियम हामीले सूचनाहरू जारी गरिसकेपछि बजारमा हामीले अवेरनेस गर्ने कामहरू धेरैचोटि गरिसक्यौँ र फेरि पछि हामीले समीक्षा सभाहरू राखेर पनि फेरि पनि हामीले बजारमा डोर टु डोर यो पोस्टरहरू दिने, उनीहरूलाई नोटिसहरू दिने हामीले कामहरू गऱ्यौँ। फेरि पनि हामीलाई अलिकति अनदेखा गरेको हामीले महसुस भइसकेपछि ग्राम पञ्चायत साथै थाना प्रभारीसँग हामीले एउटा मिटिङ राखेर, सभा राखेर र बजारलाई सुचारू रूपले यो कोभिड-19देखि बचाउनुको निम्ति हामीले जुन प्रकारले फोरमले साथै ग्राम पञ्चायतद्वारा माइकिङहरू पनि गऱ्यौँ र डोर टु डोर गएर दोकानदारहरूलाई सम्झाउने काम, साथै बजारमा हामीले त्यति बेला मास्कहरू जो जसकोमा मास्क छैन उनीहरूलाई मास्क दिएर मास्क लगाएर आउनुहोस् भन्ने हामीले जुन प्रचार प्रसार गरिसकेपछि पनि हामीले मास्क नलगाइकन बजार आएको यो भेटाएपछि आजदेखि चाहिँ ग्राम पञ्चायत साथै थाना प्रभारीहरूसँग मिलेर र कोभिड-19को ग्रुपहरू मिलेर चाहिँ आजदेखि चाहिँ मास्क नलाउनेहरूलाई एकदमै पूर्ण रूपले गभर्मेन्टको नर्म्स अनुसार उहाँहरूलाई डिटेन गर्ने कामहरू गरिरहेका छौँ।
दिन एउटा अब गभर्मेन्टको जुन चाहिँ स्टेट गभर्मेन्टले एउटा जुन चाहिँ नोटिफिकेसन गर्यो है, 2 दिन हप्तामा 2 दिन लकडाउन भन्ने, त्यही सिलसिला लिएर हिजो हामीले एउटा त्यही विषयवस्तुलाई लिएर चाहिँ हिजो हामीले बिजनबारी पुल बजार कोभिड फाइटिङ फोरम, ग्राम पञ्चायत, थाना लगायत सबैलाई लिएर चाहिँ बिजनबारीमा पनि आउँदो दिनमा कुन तरिकाले एउटा पोलिसी बनाएर चल्नुपर्ने भन्ने विषयमा एउटा सभा गरेर एउटा निर्णय लिएर आज हामी यसरी फेरि फिल्डमै उत्रेको छौँ। र विगतको दिनहरूमा पनि हामीले माइकिङ गर्दै सबै अवेर गर्दै आइरहेकै थियौँ है। र विशेष गभर्मेन्टको जुन चाहिँ नोटिफिकेसनलाई बिहिबार र शनिबार लकडाउन गर्ने त्यो पनि हामीले आज पोस्टरिङ मार्फत पनि सबै जनसाधारणलाई अवगत गरायौँ, साथसाथै माइकिङ पनि भयो है। र यही विषयमा हप्तामा एक दिन सन्डे क्लोज हुने यो विषयहरू पनि थियो र सँगसँगै हामीले मास्क लगाइदिने अनुरोध अस्तिदेखि गर्दै थियौँ है। र आज यो हाम्रो जुन चाहिँ अभियानमा दुई चारजना डिटेन पनि भयो है, थाना प्रभारी थानाबाट आउनुभएका उहाँहरूले डिटेन पनि गरेर लानुभयो। सँगसँगै बजार हाटमा अस्तिदेखि नै हामीले भन्दै थियौँ जताभावी होलसेल जुनसुकै तरिकाले त्यो सडकभरि आफ्नो सरसामानहरू फिजाएर बेचबिखन गरिरहेको थियो र हामीले लगातार रूपले अस्तिदेखि नै रिक्वेस्ट गरिरहेको थियौँ, जसले पनि त्यसरी सडकभरि बाहिर सामानहरू निकालेर फिजाएर बेचबिखन गरिरहेको थियो उहाँहरूलाई हामीले बिजनबारी बजार कमिटी भयो, ग्राम पञ्चायतको तर्फबाट भयो, यो कोभिड फोरमको मार्फत सम्पूर्णको तर्फबाट पनि रिक्वेस्ट गर्दा गर्दै पनि आजसम्म पनि उहाँहरूले अनदेखा गर्दाखेरि आज हामीले बाध्य भएर उहाँहरूको जुन चाहिँ सडकमा फिजाएको जुन सामानहरू थियो आज हामीले उठाएका छौँ र उहाँहरूलाई हामीले ग्राम पञ्चायत मार्फत 1 बजी पछाडि बोलाएका छौँ। उहाँहरू आएर कुन तरिकाले उहाँहरूलाई एउटा अब सम्झाइ बुझाइ गरेर हुन्छ अथवा कुन तरिकाले हुन्छ उहाँहरूलाई फेरि त्यो आउँदो दिनहरूमा त्यस्तो नगरोस् भन्ने हामीले सोच राखेर नै यो सबै कार्यक्रमहरू गरेर काम गरिरहेका छौँ।
गत वर्ष 22 जुन 2019मा गठित गोर्खा हिमालयन साइन्स सोसाइटीले शिक्षाको क्षेत्रमा कार्यहरू गर्ने क्रममा यस वर्ष +2 साइन्स पास गरेपछि कुन विषय लिएर आफ्नो शिक्षा अघि बढाउन सकिन्छ भन्ने विषयमा 26 जुलाई 2020 को दिन बिहान 10 बजेदेखि एउटा अनलाइन वेबिनार आयोजना गर्ने भएको छ। यस वेबिनारमा वक्ताहरू भारतका विभिन्न ठाउँहरूमा कार्यरत नेपाली भाषी शिक्षाविदहरू छन्, जसमा सबै अन्तर्क्रिया नेपालीमा नै गर्न सकिनेछ। वक्ताहरूमा डाक्टर परियार सिक्किम विश्वविद्यालय, डाक्टर निता तामाङ उत्तर बंगाल विश्वविद्यालय, डाक्टर रञ्जित थापा SRM विश्वविद्यालय तामिलनाडु, डाक्टर राकेश तामाङ कोलकाता विश्वविद्यालय, श्री आनन्द शर्मा दार्जिलिङ पोलिटेक्निक खरसाङ, श्री राहुल के सिंह HPCL गुवाहाटीबाट रहेका छन्। यो वेबिनार जुम एपको माध्यमद्वारा सञ्चालन गरिनेछ। सहभागीहरूलाई अगावै रेजिस्ट्रेसन गरिदिने र त्यसपश्चात व्हाट्सएप ग्रुपमा जोड्न आग्रह गरिएको छ, जसमा हरेक अपडेट्स प्रदान गरिनेछ। वेबिनारको समाप्तपछि ई सर्टिफिकेट पनि प्रदान गरिनेछ।
यसपालिको पहिलो प्रयासमा विशेषतः विज्ञानका विद्यार्थीहरूलाई ध्यानमा राखेर कार्यक्रम गरे तापनि आउँदा दिनहरूमा अन्य विषयलाई पनि समावेश गरिने संयोजक डाक्टर अमित शङ्करले जानकारी दिएका छन्। कालेबुङको डाक्टर ग्राम्स होम सुस्वास्थ्य केन्द्रमा कम्युनिटी हेल्थ अफिसर बनेर आइपुगेकी सिएचओ सोनाम छोडेनलाई होम्सवासीले भव्य स्वागत जनाएको छ। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला अध्यक्ष विदुर राई, इमान चामलिङ र गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टिका अध्यक्ष अनिल शङ्कर आदिको विशेष उपस्थितिमा तिनलाई स्वागत जनाइएको हो। स्वागतपछि सिएचओ सोनाम छोडेनले आफ्नो ठाउँको सेवा गर्ने अवसर पाउँदा अत्यन्त हर्षित भएको बताएकी छिन्। साथै आफ्नै परिवार सम्झेर सम्पूर्ण दायित्वहरू पूरा गर्ने कोसिस पनि गर्ने तिनले बताएकी छिन्।
त्यो चाहिँ अब हामीले त्यही हो, म बेसी चाहिँ स्ट्रेस चाहिँ अब माइनर जस्तो एलिमेन्ट्सहरू भयो, जस्तो अब इमर्जेन्सी, जस्तो फर्स्ट एड गर्नु पर्यो, जस्तो अब कोही सानो माइनर कट इन्जुरीहरू लिएर आउँछ उनीहरूलाई हेर्नु पर्यो। जस्तो मेन चाहिँ नन कम्युनिकेबल डिजिजमा चाहिँ हामीले एउटा उयो दिएर पर्टिकुलर उनीहरूलाई चाहिँ हामीले प्रेसर चेक गरेर हाइपरटेन्सन, डायबिटिजहरू त्यो सबै चेक गर्दा जुन चाहिँ यो सबै यन्त्रहरू चाहिँ सेन्टरमा उपलब्ध गरिएको छ गभर्मेन्टले, त्यसलाई गरेर चाहिँ हामीले त्यो जुन पेसेन्टहरूलाई चाहिँ हामीले उनीहरूलाई भनिन्छ कि लाइक अब कसरी how to prevent अब यो डिजिजहरू, जस्तो लाइफस्टाइल मोडिफिकेसन गरेर, जस्तो एक्सर्साइज गरेर, डाइटहरूमा चाहिँ हामीले कन्ट्रोल गरेर त्यो हिसाबले चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामीले एउटा प्रिभेन्टिभ मेजरहरू चाहिँ हामीले उहाँहरूलाई एउटा काउन्सिलिङ पनि गर्छ। जस्तो मेन्टल पेसेन्टहरू आयो भने पनि त्यो मेन्टल पेसेन्टहरूलाई पनि हामीले एउटा काउन्सिलिङ दिएर चाहिँ then after चाहिँ हामीले यहाँबाट रेफर गर्छ साइकेट्रिक उयसमा डक्टरलाई, साइकेट्रिक डक्टरलाई हामीले रेफर पनि गर्छ।
र अहिले उहाँ एकदमै हाम्रो आफ्नै दिदी भनौँ है, आज विशेष गरेर यो होम्स हेल्थ सेन्टरको लागि उहाँ यहाँनिर एउटा यो एउटा ट्रान्सफर भएर यहाँनिर आउनुभएको छ। विशेष गरेर हामी उहाँ आउँदाखेरि चाहिँ हामी के भन्छौँ भने एकदमै हामी खुसी छौँ, किनभने आफ्नै दिदी, आफ्नै घरको दिदी, आफ्नै गाउँको दिदी यहाँ आउँदाखेरि मलाई लाग्छ काहीँ न काहीँ हाम्रो गाउँ, यो क्षेत्र, यो यहाँका मानिसहरूलाई धेरै सुविधा, धेरै नै एउटा राम्रो भएर जान्छ भन्ने हामीलाई आशा पनि राखेका छौँ। र उहाँलाई आज विशेष गरेर सम्पूर्ण समष्टिका युवा मोर्चा, हाम्रो समष्टि कमिटी अनि हामी सम्पूर्ण यहाँ ब्लक एका सम्पूर्ण युवा दाजुभाइहरू अनि प्यारेन्ट्सपट्टिका सबै साथीभाइहरूले, दाजुहरूले हामी सबै भएर उहाँलाई welcome गरेका छौँ, उहाँलाई स्वागत जनाएका छौँ। र उहाँलाई पनि हामी भविष्यको आउँदै दिनहरूको कामको लागि शुभकामना शुभेच्छा पनि चढाएका छौँ। र विशेष गरी उहाँहरूले अहिले जुन यहाँका हाम्रा दिदीहरूले जुन एउटा यहाँको एउटा प्रब्लम जुन बताउनु भएको छ हामी कहाँ समक्ष, समष्टि समक्ष, जुन यहाँनिर पब्लिक टोइलेटको एकदमै असुविधा, यहाँ जति आउँछन्, जति पनि उहाँहरू आउँछन्, जुन पब्लिक टोइलेट यहाँ छैन भनेर उहाँले जुन एउटा समस्या उहाँ सुनाउनु भएको छ हामी कहाँ। र विशेष गरेर हामी उहाँलाई पनि यो हामी च्यानल मार्फत सँगसँगै हामी उहाँलाई यो वचन दिएका छौँ कि हामी केही दिनभित्रमा हामी समष्टि कमिटी हामी सबै मिलेर हामी सम्पूर्ण पार्टीका हामी सम्पूर्ण समष्टि कमिटीले चाहिँ यो पब्लिक टोइलेट है यो टेम्पोररी भए तापनि ताकि हाम्रो आउने जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जति पनि आउने हाम्रो जन जन के उहाँहरूलाई चाहिँ एउटा सुविधाको निम्ति यहाँनिर हामी एउटा त्यो झट्टै नै चाँडै नै हामी निर्माण गरिदिने पनि उहाँलाई भनेका।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सिक्किम राज्यमा बढ्दो कोभिड संक्रमणको मामिलालाई ध्यानमा राखेर राज्य सरकारले लक्षणरहित अर्थात् असिम्प्टोमेटिक बिरामीहरूलाई गान्तोकको एसटीएनएम र गेजिङको आयुष अस्पताल बाहेक अन्य स्थानमा पनि आइसोलेटेड वार्ड बनाएर राख्ने निर्णय गरेको छ। यसको निम्ति स्वास्थ्य विभागले राज्यका विभिन्न स्वास्थ्य केन्द्रहरू साथै अन्य सरकारी भवनहरू चिन्हित गरेको छ। यसै क्रममा आज राज्य सरकारका परिवहन मन्त्री सञ्जित खरेल, स्वास्थ्य विभागका महानिर्देशक तथा सचिव डाक्टर पेम्पा भुटिया, गान्तोक नगर निगमका मेयर शक्ति सिंह चौधरी लगायत अन्य अधिकारीहरूले राजधानीको पुरानो एसटीएनएम अस्पताल र पाल्जोर स्टेडियमको इन्डोर जिम्नाजियम हलको निरीक्षण गरे। यी ठाउँहरूमा पनि लक्षणरहित कोभिड-19 बिरामीहरूलाई राखिने बताइएको छ। घुम सोसियल एन्ड वेलफेयर सोसाइटीले दार्जिलिङ नगरपालिकालाई घुम क्षेत्रमा सेनिटाइजेसनको निम्ति दिएको आवेदनको आधारमा नगरपालिकाद्वारा आज घुम क्षेत्र सेनिटाइज गरिएको जानकारी पाइएको छ। विशेष कोभिड-19 को संक्रमणलाई केन्द्र गरेर यस प्रकारको अभियान चलाएको बताइएको छ। यसबारे संगठनका अध्यक्ष फुप्पु टाँसी भोटियाले विस्तृत रूपमा जानकारी गराएका छन्।
र आज हाम्रो यो घुम सोसियल वेलफेयर सोसाइटीका सबै सदस्यवर्ग साथै हामी दार्जिलिङ म्युनिसिपालिटी अनि उहाँका कन्जर्भेन्सी डिपार्टमेन्टद्वारा आज हामीले घुम वरिपरि बिहान 7:30देखिको नै यो घुम वरिपरि जति नै अब Himaya Basti, railway station, Ghum Suja road, monastery road, Hillcart road, Ghum DRC, Jarulhatta सबैमा यो सेनिटाइजेस गर्ने एउटा कार्यक्रम हामीले गरेको थियौँ। र सबैजना घुम सोसियल वेलफेयर सोसाइटीका सदस्यहरू पनि सबैजनाले उपस्थित भएर सबैजनाले हातेमालो गरेर यस कार्यक्रमलाई हामीले एउटा सफल बनायो। र म सबै घुम जोरबङ्गलाका जति पनि दोकानदार, जति पनि घुम जोरबङ्गलाका जनताहरू, साथै यो दार्जिलिङ म्युनिसिपालिटीका सेक्रेटरी श्री सिपी सर अनि उहाँका के अरे सहयोगी अनि उहाँका डिपार्टमेन्ट कन्जर्भेन्सी डिपार्टमेन्टलाई हामी घुम सोसियल वेलफेयर सोसाइटीबाट धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी नै हामीलाई यो डिपार्टमेन्टले हामीलाई सहयोग पुऱ्याइदिनुहुन्छ भन्ने हामी धेरै धेरै आशा साँच्दैछौँ। यति भन्दै म हाम्रो यहाँ के अरे एडभाइजर सल्लाहकार हुन्छ, उहाँलाई पनि एउटा एक दुई वचन उहाँले पनि एउटा राखिदिनुहुन्छ भन्ने म निवेदन गर्छु।
नमस्कार। आज यो हाम्रो जो सेनिटाइजरको जो काम भयो यो बहुत नै राम्रो बेहतरिन कुरा हो, किनभने अहिले जो कोरोना भाइरसको जो चल्दैछ अहिले यो बिचरा हाम्रो त्यो म्युनिसिपालिटीको डिपार्टमेन्टबाट आउनुभएको हेल्थ डिपार्टमेन्टको कन्जर्भेसन स्टाफ उहाँले पठाइदिनु भएको छ। यहाँनिर हामीले कम्प्लिट यो घुमको जति पनि एरिया छ त्यो कुना कच्ची जति पनि घुम भयो, यो गोरुहट्टा भयो, सबैको हामीले सेनिटाइज गर्ने म आज।
विगत लामो समयसम्म चालक महासंघ कालेबुङले आफ्नै कार्यालयमा सञ्चालन गरिरहेको क्वारेन्टाइन होमको सुविधा आजबाट बन्द गरिएको संघका अध्यक्ष महेन्द्र गुरुङले जानकारी दिएका छन्। उक्त कार्यमा सहयोग प्रदान गर्ने जीटीए अनि जिल्ला प्रशासनलाई तिनले आभार प्रकट पनि गरेका छन्। साथै 23, 25 अनि 29 जुलाईको दिन हुने लकडाउनमा सम्पूर्ण चालकवर्गले सहयोग पुर्याइदिने सचिव वाङदी तामाङ अनि सभापति गुरुङले सम्पूर्णमा अपिल पनि गरेका छन्।
अनि कालिम्पोङ चालक महासङ्घले आज हामी प्रेस कन्फरेन्स गर्दैछौँ र दुईटा मुख्य कुरो छ। एउटा कुरो म भन्छु अनि दोस्रो कुरो हाम्रो महासचिव वङदी तामाङले भन्नुहुन्छ। र प्रथम कुरो चाहिँ हामी कालिम्पोङ चालक महासङ्घले जति बेला कोरोना भाइरस कालिम्पोङ विश्व नै त्रासित भइराखेको समयमा हामीले कालिम्पोङ चालक महासङ्घ क्वारेन्टाइन होमको लागि दियौँ। अनि मे सेकेन्ड विक दोस्रो हप्तादेखि हामीले आजको दिनसम्म, आज 22 तारिक जुलाईसम्ममा यस हलमा 43 जना बाहिरबाट आउने हाम्रो मानिसहरूलाई हामीले शरण दियौँ। यहाँनिर 14 दिनको क्वारेन्टाइन होम कम्प्लिट गरेर गइसकेका आजसम्म हाम्रोमा रेकर्ड छ 43 जना। र भगवान्को दयाले ती जाने 43 जनामा अहिलेसम्म कसै पनि पोजिटिभ पनि भएन, हामीलाई खुसी पनि लागेको छ। र आजदेखि चाहिँ हामी धेरै फोनहरू पनि आइराखेको छ, त्यसले गर्दा आज चाहिँ हामी जानकारी गराउँछौँ कि आजदेखि चालक महासङ्घको क्वारेन्टाइन होम चाहिँ हामी बन्द गर्दैछौँ। यसको कतिवटा कारणहरू पनि छ, हाम्रो त्यो व्यक्तिगत यहाँनिर समस्याहरू पनि परेको छ। तर त्यो आफ्नो व्यक्तिगत समस्या पर्दा पर्दै पनि यस क्वारेन्टाइन होम यत्रो दिन 2 महिनाको लगभग चलाउनुमा सहयोग पुर्याउनु हुने जिटिएका माननीय चेयरम्यान अनित थापाज्यूलाई पनि हामी यस मिडिया मार्फत पनि हामी धन्यवाद दिन्छौँ। उहाँले धेरै सहयोग गर्नुभएको छ यस क्वारेन्टाइन होम चलाउनुमा। त्यसरी नै म्युनिसिपालिटीका चेयरम्यान डिएम म्याडमदेखि लिएर कालिम्पोङ एसपी उहाँहरूले पनि धेरै हामीलाई कोअपरेट गर्नुभयो। त्यसले गर्दाखेरि सबैलाई हामी धन्यवाद दिँदै चालक महासङ्घका सम्पूर्ण सदस्यहरूले पनि 2 महिनाको अवधि यस हलमा कुनै पनि कार्यक्रमहरू गरिदिएन क्वारेन्टाइन होमको लागि। र हामीले आज चाहिँ यो क्वारेन्टाइन होम बन्द गर्दैछौँ। त्यसको लागि हामीलाई जतिले पनि फोन गर्दैछ, फेरि पनि महासङ्घहरूमा बस्ने उहाँहरूको जग्गा नमिल्दाखेरि जुन चाहिँ फोनहरू गर्दैछ, सायद त्यसको लागि अब फर्दर हामी के गर्छौँ, हामी कुनै एउटा मिटिङ डाकेर हाम्रो एक्जिक्युटिभको मिटिङ बसेपछि हामी फेरि एउटा निर्णय लिन्छौँ बादमा के गर्ने कसो गर्ने। र आजको दिनसम्म चाहिँ जतिजना बसे र उहाँहरूलाई पनि हामीले धन्यवाद दिँदै हामीले आजदेखि चाहिँ क्वारेन्टाइन होम बन्द गरेको चाहिँ घोषणा गर्छौँ।
र विशेष कुरो चाहिँ अहिले जुन गभर्मेन्टको नोटिफिकेसन अनुसार 23, 25, 29 जुलाई चाहिँ एउटा बन्द गर्ने एउटा जुन एउटा नोटिफिकेसन आएको छ, यो विषय लिएर आज चालक महासङ्घ डिएम सँगसँगै अब पुलिस प्रशासनहरूसँग एउटा मिटिङ बस्यो है। अब यो जुन लकडाउन छ यसलाई चाहिँ सम्पूर्ण तहले बन्द गर्ने कालिम्पोङमा भन्ने एउटा जमर्को कसेको छ। किन भन्दाखेरि चाहिँ विगतको दिनभन्दा अहिले कोभिड-19 चाहिँ पहाडमा धेरै नै, विशेष गरी कालिम्पोङमा अहिले धेरै नम्बर अफ बढिरहेको छ। यो विषयलाई लिएर आज एउटा मिटिङ भएको थियो। अनि हाम्रोपट्टिबाट हामी के भन्छौँ भने चालक महासङ्घको तर्फबाट जति पनि गाडीहरू छ 23, 25 र 29 यो हप्ताको जुन लकडाउन जुन घोषणा गरेको छ, कोही पनि गाडीहरू नकुदिदिने। यसमा सँगसँगै त्यो गाडीहरू जसले कुद्छ आउँछ उहाँलाई प्रशासनले कानुनी कारबाही गर्ने पनि एउटा घोषणा भएको छ। किनभने भोलिको दिनमा यो असुविधा नहोस् कि हामीलाई यो पक्रियो, यो भयो त्यो भयो भन्ने कुरो छैन। किनभने यो समय हामी सबै मिलेर एक भएर यो भाइरससँग लड्नु छ। अनि बितेको दिनदेखि विगत सबैलाई थाहा भइसकेको यो भाइरसले आज धेरै नै हाम्रो इकोनोमिक कन्डिसनदेखि लिएर धेरै नै एकदमै लाचार बनाइसकेको छ। तर अब यो अझै बढ्दै गएको कारणले गर्दाखेरि यसलाई कसरी रोकथाम भन्ने कुरोमा अलिकति सरकारले यसलाई बन्दको घोषणा गरेको छ। अनि यसमा हामी सम्पूर्ण चालक महासङ्घ हामी यसलाई स्वागत गरेको छौँ। अनि हामीले स्ट्रिक्टली यसलाई पालन पनि गर्ने अनि प्रशासनबाट एकदम कडा नियम, सानोभन्दा सानो बाइक पनि नकुदेको होस् त्यो बेलामा भन्ने कुरो छ। अनि हामीले पनि यो कुरालाई एकदम समर्थन गरेको छौँ। हुन पनि भोलिको दिनमा लकडाउन भयो, गाडी कुद्यो, प्राइभेट गाडी कुद्यो, बाइक कुद्यो भने एउटा यो लकडाउनको कुनै औचित्य नै रहेन। सँगसँगै अर्को कुरो के छ भने जति पनि कन्स्ट्रक्सनहरू हुँदैछ यहाँनिर यो पनि बन्द हुनुपर्छ भन्ने कुरो उहाँहरूको घोषणा छ है। अनि यसलाई फेरि पनि हामी प्रेस माध्यमबाट जानकारी गराउन चाहन्छौँ कि यो अब यो कामहरू भयो भने फेरि मान्छे चलाचल हुन्छ नि, दोकान खोल्छ, घरि इमर्जेन्सी के त्यहाँ पुगेन भनेर फेरि दोकानमा ढकढकाउनु जान्छ, यो सबै कुरोहरू चलिरहेको छ। अनि सबैले यो लकडाउनलाई सम्पूर्ण तहले मिलेर यसलाई पालन गर्यो भने सायदै भोलिको दिनमा हामी यो कोभिड-19देखि अलिकति छुटकारा पाउने एउटा आशा हामीले साँचेको छौँ।
खरसाङ महकुमा अन्तर्गत घैयाबारीमा रहेको अस्पतालको विभिन्न समस्यालाई लिएर आज घैयाबारी क्षेत्रका धेरैवटा समाजहरूका प्रतिनिधिहरूले जीटीए चेयरम्यान अनित थापालाई भेट गरी ज्ञापन पत्र चढाएका छन्। यस क्षेत्रको लागि महत्त्वपूर्ण रहेको घैयाबारी अस्पतालमा 10वटा बेडहरू साथै 2 जना डाक्टरहरू र नर्सहरू भएर पनि किन बिरामीहरू भर्ना गरिँदैन भनेर जीटीए चेयरम्यान समक्ष ज्ञापन दिएका छन्। वर्तमान कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै घैयाबारी अस्पतालमा नै सानो बिरामीहरू भर्ना गरेर उपचार गरिनुपर्ने माग पनि प्रतिनिधिहरूले जीटीए चेयरम्यान समक्ष राखेका छन्।
नागरी धजे समष्टि अन्तर्गत मगरजोङ चियाबारी स्थित इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमा सहशिक्षक रिवाङ तामाङको अध्यक्षतामा सम्पन्न एउटा कार्यक्रमबीच अनुमोदित टिचर इन्चार्ज विकास शर्मालाई स्वागत जनाइयो। सहशिक्षक योगेश चन्द्र राईले सञ्चालन गरेको उक्त कार्यक्रममा पूर्व प्रधान अध्यापक विमल राईले हालै अवकाश ग्रहण गरेपछि रिक्त रहेको उक्त पदमा शिक्षक विकास शर्मालाई आधिकारिक रूपले नियुक्ति गरिएको जानकारी गराइएको छ। एउटा प्रश्नको उत्तरमा भारप्राप्त टिचर इन्चार्ज विकास शर्माले विद्यालय तथा शैक्षिक क्षेत्रको उत्थानमा सबै पक्षबाट आफ्नो जिम्मेवारी निष्ठापूर्वक पूर्ण रूपले निर्वाह गर्ने बताए। कार्यक्रमलाई सहशिक्षक एनके प्रधान, एलके प्रधान, अमर स्याङदेन तथा ब्रोन्सन देवानले पनि सम्बोधन गरेका थिए। विद्यालयका सम्पूर्ण शिक्षण कर्मचारीहरूको विशेष उपस्थिति रहेको कार्यक्रममा अध्यक्षीय सम्भाषणसँगै सहशिक्षक रिवाङ तामाङले धन्यवाद ज्ञापन गरे।
इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका संस्थापक प्रधान अध्यापक विमल राईको अवकाश प्राप्त भइसकिसकेपछि जुन 1 तारिक 2020 देखिको नयाँ प्रधान अध्यापक श्रीमान विकास शर्मा, जो मङ्गरजुङको एक होनहार शिक्षक सहशिक्षक हुनुहुन्थ्यो र उहाँ इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापकको रूपमा आज 22 तारिक 7 महिना 2020 को दिन सम्पूर्ण इन्दिरा ओझा परिवारको तर्फबाट उहाँलाई उहाँको पदको गरिमामय पदलाई स्वीकार गर्दै स्वागत जनाउँदै उहाँलाई उहाँको प्रधान अध्यापकको चेयरमा विराजमान गरेर आज सम्पूर्ण परिवारद्वारा स्वागत तथा अभिवादन गर्ने काम गरियो।
अनुभवको दृष्टिकोणले हेर्दाखेरि अब मलाई एकदमै खुसी पनि लागिरहेको छ र खुसी सँगसँगै मलाई एउटा जिम्मेवारीको एउटा आभास पनि भइरहेको छ है। यो पोस्टमा बसेर जुन चाहिँ एउटा स्कुलको एउटा गरिमा थियो, त्यो गरिमालाई एउटा मेन्टेन गर्नुपर्ने एउटा जुन चाहिँ ममाथि रेस्पोन्सिबिलिटी आएको छ, त्योलाई रेस्पोन्सिबिलिटी निभाउनुको लागि म हरदम एकदम अगाडि आएर म काम गर्नुपर्छ र स्कुलको विकास र कुनै पनि विकास, कुनै पनि क्षेत्रको विकास स्कुलको र त्यसलाई मैले मेन्टेन गरेर लानुपर्छ र मलाई खुसी लागेको छ। र मेरो सबै यहाँ सिनियर सरहरू र मेरो कलिग्सहरू यहाँ हुनुहुन्छ र उहाँको सहायताद्वारा म स्कुलको सर्वाङ्गीण विकास हेर्दाखेरि अब मलाई एकदमै खुसी पनि लागिरहेको छ र खुसी सँगसँगै मलाई एउटा जिम्मेवारीको एउटा आभास पनि भइरहेको छ है। यो पोस्टमा बसेर जुन चाहिँ एउटा स्कुलको एउटा गरिमा थियो, त्यो गरिमालाई एउटा मेन्टेन गर्नुपर्ने एउटा जुन चाहिँ ममाथि रेस्पोन्सिबिलिटी आएको छ, त्योलाई रेस्पोन्सिबिलिटी निभाउनुको लागि म हरदम एकदम अगाडि आएर म काम गर्नुपर्छ र स्कुलको विकास र कुनै पनि विकास, कुनै पनि क्षेत्रको विकास स्कुलको र त्यसलाई मैले मेन्टेन गरेर लानुपर्छ र मलाई खुसी लागेको छ। र मेरो सबै यहाँ सिनियर सरहरू र मेरो कलिग्सहरू यहाँ हुनुहुन्छ।
लेबोङ युनाइटेड युथ क्लब नयाँ बस्तीद्वारा आज दार्जिलिङ नगरपालिका सफाई कर्मचारीहरूलाई सम्मान जनाएको जानकारी क्लबका सचिव तेन्जिङ शेर्पाले दिएका छन्। तिनले कोभिड-19 महामारीको समयमा सफाई कर्मचारीहरूले ग्राउन्ड जिरोमा फ्रन्टलाइन वरियर्सको रूपमा कार्य गरी अतुलनीय योगदान पुर्याएको बताउँदै त्यसै योगदानको कदर गर्दै आज सम्मान जनाएको बताएका छन्।
Secretary Lebong United Youth Club नयाँ बस्तीबाट तपाईँहरूको आज यहाँ हामी जमघट भएकोमा र तपाईँहरू आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज हामी यहाँ भेला भएको चाहिँ जुन प्रकारको आज संसारभरि चलिरहेको यो महामारी कोरोना कोभिड-19 भनिन्छ, यस महामारीमा ग्राउन्ड लेभलमा, एकदमै ग्राउन्ड लेभलमा काम गर्नेमा चाहिँ हामीले यो म्युनिसिपालिटीका कन्जर्भेसन डिपार्टमेन्टलाई चाहिँ हामीले देख्यौँ र उहाँहरूलाई चाहिँ आगामी पहिला हामीलाई यो 11 तारिकको प्रोग्राममा पनि हामीलाई धेरै सहयोग तुल्याउनु भएको थियो र यसरी त्यस प्रोग्राममा मात्रै नभएर हामीले क्लबले यसरी सेवा गर्दै जाँदाखेरि धेरै ठाउँबाट हामीले जानकारी प्राप्त गर्न सक्यौँ कि जुन प्रकारको कन्ट्रिब्युसन चाहिँ म्युनिसिपालिटीका कन्जर्भेसन डिपार्टमेन्टले गरेका छन् त्यो चाहिँ एकदमै उहाँलाई धन्यवाद दिएर पनि सायद उहाँलाई पुग्दैन होला जस्तो लाग्यो। र हामीले लेबोङ युनाइटेड युथ क्लब नयाँ बस्तीको तर्फबाट हामीले सोच्यौँ कि उहाँहरूलाई पनि हामी धन्यवाद दिन अति नै जरुरी आवश्यकता रहेछ भनेर चाहिँ हामी बुझ्नमा आयौँ र हामी भेला भयौँ र हामीले सरसल्लाह गऱ्यौँ। किनभने जुन प्रकारले यस महामारीमा उहाँहरूले गाउँ गाउँ, बस्ती बस्ती, कमान कमानमा गएर सेनिटाइज गरिदिने काम गरिरहेका छन्, आफ्नो स्वास्थ्य र त्यो बिमारीदेखि पनि नडराई as a front line fighter भएर चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ।
पोख्रेबुङ नागरी क्षेत्रमा देखिएको नेटवर्क समस्याको कारण विद्यार्थीवर्गको अनलाइन क्लास बाधित बनेको गुनासो चुलिएको छ। विद्यार्थी साक्षी राई, शुभङ्कर थापा, नित्यम शर्मा आदिले यस संवाददातासित कुराकानी गर्दै यस प्रकारको मन्तव्य जाहेर गरेका छन्। तिनीहरू अनुसार होमवर्क, एसाइनमेन्ट, प्रोजेक्ट लगायतका विषयहरू समयमा बुझाउन समेत समस्या हुने गरेको छ। कोरोना संक्रमणको कारण शैक्षिक संस्थान बन्द रहेको अनि अनलाइन क्लास गराउने प्रक्रिया सुरु भएको भए तापनि नेटवर्क तथा इन्टरनेटको समस्याले यसमा संलग्न विद्यार्थीहरूले ठूलो समस्याको सम्मुखीन हुन परिरहेको छ। यसका साथै ब्याङ्किङ तथा अन्य अफिसियल वर्कहरू जुन नेट मार्फत अनलाइन प्रक्रियामा हुने गरेको छ, सो पनि समयमा सम्पन्न हुन सकिरहेको छैन। उल्लिखित विषयलाई केन्द्र गरेर विद्यार्थीवर्गले सम्बन्धित निकायलाई अविलम्ब समाधानको पहल गरिदिने अपिल गरेका छन्।
र अहिले जुन चाहिँ हाम्रो अनलाइन क्लासेस चलिरहेको छ, त्यसमा चाहिँ हाम्रो नेटवर्क प्रब्लमले गर्दाखेरि चाहिँ अलिकति धेरै हामीलाई डिफिकल्ट भइरहेको छ, किनभने नेटवर्क राम्रो नभएकोले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ होमवर्क्सहरू हुन्छ है, त्योहरू बुझाउनु टाइममा पाएको छैन। र के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यसको अब तपाईँहरूले झट्टै यसमानिर एक्सन लिइदिनुहुन्छ भन्ने चाहिँ हामी चाहन्छौँ। यो अनलाइन क्लासेस बाहेक चाहिँ हामी जो अब अरू के केहरू नयाँ नयाँ जेनरल नलेजहरू खोज्नुको लागि, अरू नयाँ सल्युसन अब कोहरूको लागि चाहिँ हामी त्यसमा यो नेटको, I mean net चलाउँछौँ।
अनलाइन क्लास बाहेक हामीले धेरै अरू लर्निङ एपहरूमा पनि हामी धेरै गर्दैछ, जस्तो बाइजुस भयो। त्यस एपमा पनि हामीलाई यस नेटको प्रब्लमले गर्दामा, ल्याक अफ नेटले गर्दामा हामीलाई धेरै समस्या आइपरेको छ। यति मात्रै होइन, हामीलाई ब्याङ्कतिर जाँदा पनि अलिकति नेटको प्रब्लमले गर्दामा सर्भर डाउन भएर समस्याहरू आइपुगेको छ। इमेल गर्दा पनि धेरै समस्याहरू आउनु पुगेको छ। अफिसियल कामहरूमा पनि यस नेटले गर्दामा, ल्याक अफ नेटले गर्दामा धेरै बाधा पुगेको छ। अनि यसको निवारणको लागि हामी सम्बन्धित विभागलाई केही कदम छिटो झट्ट उठाइदिने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ।
स्कुलमा जुन जुन कुराहरू हामीलाई अनलाइन क्लास मार्फत गराउनु हुँदैछ, त्यसको फर्दर जानकारीको लागि चाहिँ हामीले नेटमा केही केही कुराहरू खोज्नुपर्ने हुन्छ। तर त्यो लोड नभएर चाहिँ हामीलाई धेरै प्रब्लम्सहरू फेस गर्ने हुन्छ। जस्तै हाम्रो अब प्रोजेक्टहरू पनि, एसाइनमेन्टहरू पनि हुन्छ, जस्तै त्यो हामीले नेट मार्फत अब हामीलाई त्यसको विषयमा ज्यादा जानकारी नभएको कारणले हामी चाहिँ नेटमा खोजेर गर्नुपर्ने हुन्छ र नेटको समस्याले गर्दा चाहिँ हामीलाई धेरै समस्या भएको छ।
तकदाह टिस्टाभेल्ली समष्टिद्वारा समष्टिका शाखा प्रशाखाहरूमा भल पहिरो गएको स्थानहरूमा निरीक्षण गर्ने कार्यलाई जारी राख्दै समष्टि सभापति सुदेश राई, सचिव प्रणित राई साथै समष्टि प्रतिनिधिहरू लिङलिङ बस्ती शाखामा गएको पहिरो पीडित सञ्जीव तामाङको घर निरीक्षण गर्न गएका छन्। पीडित सञ्जीव तामाङको घरको छेउमा गएको भीषण पहिरोले तिनको घरबारी साथै गाउँघरलाई पनि ठूलो खतरामा पर्न गएकोले गर्दा स्थानीय गाउँका बासिन्दाहरूले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई चाँडोभन्दा चाँडो निरीक्षण गरिदियोस् भनी ज्ञापनपत्र समेत बुझाएका थिए। तर सहयोग गर्नुको सट्टा यस अवस्थामा पनि राजनैतिक हिसाबले पीडित परिवार अन्य पार्टीको भएको कारण गोजमुमो 2 को टिकट काट्नुपर्छ र पार्टीमा समर्थन गर्नुपर्छ भनेर गोर्खा जनमुक्ति मोर्चा 2 लिङलिङ शाखाका प्रतिनिधिहरूले जबरजस्ती गरेकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तकदाह टिस्टाभेल्ली समष्टिको तर्फबाट घोर विरोध जनाउँदै खण्डन गरेको समष्टि सभापति सुदेश राईले मिडिया मार्फत जानकारी दिएका छन्।
यस तपाईहरूको समक्ष आउनुको निम्ति चाहिँ विशेष कारण के छ भने यो यसपालिको झरीको बर्खाको कारणले गर्दाखेरि चाहिँ मेरो घरको छेउनिर बृहत एउटा पहिरो गएकोले म दुखित छु। त्यसै कारणले गर्दाखेरि यो बृहत पहिरोले मेरो जमिन, रुखपात अनि घरलाई पनि धेरै ड्यामेज भएर चर्केको छ र यो चर्केको यो पहिरोले म आत्तिएको समयमा मैले कहीँबाट मैले सुरक्षा पाउँछु कि भन्ने खातिरमा मैले यो एउटा सरकारतर्फ मैले एउटा आवेदन चढाएको थिएँ, जुन सरकार चाहिँ अहिले यो जिटिए सरकारलाई मैले यो एउटा आवेदन चढाएको थिएँ। तर यो आवेदन सही जग्गामा नपुगिकन मेरो घरमा आइपुग्यो र यसको यो कसरी मेरो मतलब यो एप्लिकेसन मेरो घरमा आइपुग्यो भन्ने मैले सोधीखोजी गर्दाखेरि चाहिँ यो मेरो घरको पहिरोमा चाहिँ हाम्रो साथीभाइहरूले अलिक राजनीतिक गरेको मैले बुझेँ र मैले सोचेको थिएँ हाम्रो यो सरकारले मेरो पहिरोलाई, मेरो दुःखलाई परेको खण्डमा आएर निरीक्षण गर्छ होला भन्ने मलाई ठुलो आशा लागेको थियो। तर आज मेरो घर छेउमा गएको पहिरोमा एउटा राजनीतिक लिएर यो जुन आवेदन पत्रमा मैले सरकारलाई लेखेको आवेदन पत्रमा चाहिँ मेरो कुनै मतलब यो एउटा सत्ताधारी पार्टीको एउटा टिकट चाहिन्छ भन्ने मलाई जुन आपतकालीन अवस्थामा मलाई त्यस्तो खालको आइलाग्यो। त्यसै कारणले मैले त्यो आपतकालीन अवस्थामा मैले त्यो टिकट काट्ने र कसैको यो साइन गर्ने, सिफारिस गर्ने मैले समय पाइनँ। मैले नानीहरूको लागि कसरी नानीहरू रुन्छ एकपट्टि, मेरो परिवारहरू रुन्छ एकपट्टि, त्यही कारणले गर्दाखेरि चाहिँ मैले त्यो सम्हाल्नुपट्टि जाँदाखेरि चाहिँ यो मैले गर्नु सकेन।
कञ्चनजङ्घा उद्धार केन्द्रले सुरु गरेको अन्नपूर्ण कम्युनिटी किचन अभियानलाई बुधबार एउटा कार्यक्रम मार्फत समापन गरियो। यस अवसरमा अन्नपूर्ण कम्युनिटी किचनलाई 3 महिना अधिक सुचारू गरेर गरिबहरूलाई प्रतिदिन खाना पकाउने, खुवाउने र सहायता गर्ने 69 जना स्वयंसेवीहरूलाई सम्मान जनाइएको छ। कार्यक्रममा कञ्चनजङ्घा उद्धार केन्द्रकी सचिव रङ्गु सौर्यालाई समाजसेवी दालिम दुतराजले दया र करुणाकी प्रतीक मदर तेरेजाको फोटो फ्रेम प्रदान गरेर सम्मान जनाए भने कोभिड वरियर्सको रूपमा पनि सम्मान जनाइयो। केन्द्रका अध्यक्ष कृष्ण लामाको अध्यक्षता अनि पूर्व ADM Gopal Lama, income tax commissioner Milan Ruchal, शिक्षक अमित छेत्री, ओङतो लामा, पूर्व शिक्षिका तुलसी प्रधान, वरिष्ठ पत्रकार टिभी घतानी आदिको आतिथ्यमा समापन कार्यक्रम सम्पन्न भयो। पानीघट्टाको लोरेटो कन्भेन्ट स्कुल परिसरमा आयोजित कार्यक्रमको सञ्चालन रेभरेन्ड सन्तोष छेत्रीले गरेका थिए। 3 महिनादेखि पानीघट्टामा कञ्चनजङ्घा उद्धार केन्द्रको माध्यम सचिव रङ्गु सौर्याले अन्नपूर्ण कम्युनिटी किचन सुरु गरेकी थिइन् भने कार्यक्रममा यसमाथि उनले विस्तृत जानकारी गराइन्। कार्यक्रममा मिरिक तराईका सञ्चारकर्मीहरूलाई पनि सम्मान जनाइएको थियो।
जुलाई 22, मोटामोटी हाम्रो 61 दिन, 61 डेज भयो यो खाना वितरण गरेको। अनि पर डे हामी विथ भोलिन्टियर गर्दाखेरि चाहिँ 803 हुँदो रहेछ हाम्रो माने पर डे खाना लन्च। त्यसमा हाम्रो क्याटेगोरी थियो नानीहरू, वृद्धहरू अनि बिरामी व्यक्तिहरू।
यो जुन चाहिँ अब पानीघट्टा टी गार्डन बन्द छ, एफेक्टेड पनि छ र तपाईँले त्यो बाँड्दाखेरि चाहिँ धेरै फ्यामिलीसँग तपाईँले टच हुनुभयो र के चाहिँ व्यथा के देख्नुभयो कि स्पेसली यो रिजनमा यहाँको व्यक्तिहरूलाई चाहिँ खाना एक टाइमको मात्रै नदिएर अरू के के चाहिँ नेसेसिटी रहेछ?
खाना एउटा मस्ट हो, तर खाना सँगसँगै अब यहाँ देख्दाखेरि चाहिँ अब अलिकति अवेर पनि छैन होइन, जसले गर्दाखेरि सेनिटाइजहरू गर्नु होइन, घरतिर पनि सेनिटाइजरहरू लगाइदिनु, अनि उहाँहरूलाई अब मास्कहरूको, मास्कभन्दा पनि उहाँहरूलाई हामीले बुझाइरहेको छु, किनभने सबैजनाले मास्क किनेर नै पोसिबल हुँदैन। त्यसले गर्दाखेरि अब मास्कको बदली हामी चुन्नीले चाहिँ अब अलवेज एकाअर्कालाई बात मार्नुभन्दा अगाडि चाहिँ यसरी मुख ढाकेर बात मार्नु भन्ने प्रकारले हामीले सिकाइरहेका छौँ। अनि हात कसरी धुने, आफूले आफूलाई कसरी सेफ्टी राख्नुलाई के के यसको नियमहरू छ, के के उयोहरू छ, त्यसलाई कसरी पालन गर्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ आज यत्रो 21 माने 61 दिनसम्ममा चाहिँ हामीले एभ्री डे माने 650, 700, 800 जना मान्छेलाई चाहिँ यो कुराहरू चाहिँ हामीले बताइरहेको थियौँ, ताकि 800 जनालाई यो मेसेज पुग्नु भनेको नै उनीहरूको अल फ्यामिलीलाई गर्दाखेरि मोटामोटी 1600 भन्दा पनि ज्यादा मान्छेलाई चाहिँ यो मेसेजहरू जान्छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।